साथीहरूसँग पैसा मागेर अथवा सापाटी लिएर नै मैले इनरोलमेन्ट गरेको। काम जाऊ, युनि जाऊ, असाइनमेन्ट गर होइन, अनि त्यसपछि घरको खानेको सबै कुराहरूको टाइमिङ मिल्दैन। Hey guys, welcome back to my new भिडियोमा। सो आफ्टर लङ टाइम, लगभग 4 महिनाको समयको अन्तरालपछि म आज भिडियो बनाउन गइरहेको छु। म चाहिँ फुल टाइममा थियो गाइज होइन। सो अगाडि भएको मेरो भिडियो हेर्नु भएकोहरूले थाहा पाइसक्नुहुन्छ र मैले भिडियो बनाइरहेको हुन्थेँ होइन, युकेको बारेमा कसरी यहाँ के भइरहेको छ गतिविधि होइन, कसरी स्टुडेन्ट लाइफमा स्पेसली ब्याचलर्स स्टुडेन्टहरूको लागि मैले भिडियो बनाइरहेको हुन्थेँ। र बिचमा एकदम ग्याप भयो, किन भन्दाखेरि मेरो फुल टाइम चलिरहेको थियो होइन। सो फुल टाइममा काम गरेर सेकेन्ड इयरको लागि फी कसरी तिर्न सक्ने भन्ने क्वेसन एकदम स्टुडेन्टको मुखमा हुन्छ र मलाई पनि युके आउँदाखेरि त्यो विषयमा एकदमै चासो थियो होइन। जाँदाखेरि त गइन्छ होइन, हाफ फी तिरेर होस् या फुल फी तिरेर होस्, ऋण काटेर होस् या कतै न कतैबाट आइन्छ है। तर नेक्स्ट इयरको फी तिर्न सकेन भने त गाह्रो हुन्छ होइन। कतिपय स्टुडेन्टहरू डिपोर्ट भइरहेको हामीले न्युजहरू सुनिरहेको हुन्छ होइन। त्यस्तो अवस्थामा ल म कसरी गर्ने त, अब जान त अब गइरहेको छ स्टुडेन्टहरू, मन पनि छ आफूलाई होइन, के गरौँ भन्ने एउटा मनमा खुल्दुली हुन्छ होइन। सो म त्यसलाई पार गरेर, त्यो अवस्थालाई पार गरेर अहिले जुन अवस्थामा छु। अनि यो भिडियोमा चाहिँ अब मैले आफूले भोगेको आफ्नो ओन एक्सपिरियन्स एकदम मजाले तपाईँहरूलाई बुझ्ने गरेर भनिदिन्छु होइन। मैले चाहिँ के गरेँ भन्दाखेरि मेरो लगभग 4 महिनाको अथवा 3.5 महिनादेखि 4 महिनासम्मको मेरो फुल टाइम थियो होइन। सो मेरो फर्स्ट इयर सक्यो, एकदम त्यो भइरहेको थियो कि अब कसरी गर्ने, अब रिइनरोलमेन्ट कसरी गर्ने। कतिपय मेरो अगाडिका ब्याचहरूको फी तिर्न नसकेर अथवा के भन्छ टाइममा फी नतिरेको भएको कारणले होइन, टाइममा इनरोल नभएको कारणले डिपोर्ट भइरहेको होइन, युनिभर्सिटीबाट चाहिँ विथड्र गरिदिरहेको, त्यो एकदम एकदम सुनिरहेको। र मेरै साथीहरू एउटै घरमा बस्ने होइन, उनीहरूको पनि कतिपयको चाहिँ डिपोर्ट हुने त्यस्तो भयो क्या मेरै अगाडि। सो त्यो देख्दाखेरि मलाई एकदमै डर लागिरहेको थियो होइन। त्यति सजिलो चाहिँ छैन छनलाई होइन, म त्यो पछाडि पनि भन्छु। तर के छ भन्दाखेरि अब मैले कसरी गर्ने होला त, यो टाइममा त फी त तिर्नै पऱ्यो होइन। अब सबैको घरबाट मगाएर साध्य त हुँदैन होइन। अब विदेशमा आइसकेपछि आफूले गर्नुपर्ने पनि पर्छ क्या अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ। किन भन्दाखेरि सबै स्टुडेन्टहरू चाहिँ विदेश विदेश भनिरहेछ, सबैले घरबाट नै सपोर्ट पाएर नै आएको छ भन्ने चाहिँ हुँदैन। उनीहरू घरबाट कसरी ऋण काटेर यताउता अब विदेश गएर म जसरी नै म आफैले नै गर्छु भनेर आएको हुन्छन् होइन। सो म स्वयं पनि त्यसै गरेर आएको थिएँ। त्यो अवस्थाले चाहिँ मलाई एकदमै डर लागिरहेको थियो होइन, त्यो अवस्था ममा नआओस् भनेर। सो मैले त्यति नै क्रममा काम पाएँ होइन। म ठ्याक्क मेरो फुल टाइम भएको थियो, 10-15 दिनभित्रै मैले काम पाएँ। जसरी भए पनि मैले हावर्स पनि राम्रो पाएँ र काम पाएँ, मैले भने जस्तै भयो, त्यो राम्रै भयो होइन। र म आफ्नो पैसा उठाएँ अलिअलि, यसो नपुगेको कुरा चाहिँ अब साथीहरूसँग यसो रुममेटहरूसँग होइन मिलाएर रिइनरोल गर्न सफल भएँ होइन। मैले चाहिँ गरेँ, म चाहिँ गर्न सफल भएँ। तर मैले गरेँ भन्दैमा सबैले गरेका छन् यहाँ चाहिँ भन्न सकिँदैन होइन। सो म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ गर्न नसकेकै छ। कतिपयले अब घरबाट सपोर्ट पनि पायो होइन, कतिपयले चाहिँ अब साथीहरूबाट मैले जसरी भने कि अब साथीहरूबाट नमागेर चाहिँ हुँदै हुन्न होइन। किन भन्दाखेरि यहाँ एक्लो भयो भने चाहिँ के गर्नै सकिँदैन भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ होइन। किनकि सबैसँग मिल्नुपर्छ, साथीहरू बनाउनु पर्छ, लिङ्क बनाउनु पर्छ। किन भन्दा परेको खण्डमा अब घरमा भन्दा नि सुरुमा चाहिँ अब साथीहरूलाई नै भन्ने एउटा हुन्छ क्या, हाम्रो मनमा सोच आउँछ क्या होइन। प्रायः जसो साथीहरूको चाहिँ अब कतिको अब काम गर्ने क्रममा हावर मिलेन होइन, र काम अब पहिलाको पुरानो काममा पार्ट टाइम गरिरहेको, अब उनीहरूले हावर नदिने बित्तिकै फेरि छुट्टै अब त्यति नै क्रममा अब छोड्ने काम पनि भएन होइन। सो हावर दिन्छ दिन्छ भन्दा भन्दै दिएन अथवा त्यसको सिचुएसन पनि सुनिरहेको थिएँ। अनि त्यसमा कतिपयको चाहिँ फेरि अब कतिपय चाहिँ काम नै पाएन क्या होइन, टाइममा काम नै पाएन अथवा अब 3 महिनाको 3.5 महिनाको छुट्टी हुन्छ, त्यसपछि अब 2 महिनापछि अब काम पाएर के गर्नु होइन। कतिले गर्छ कतिले गर्दैन, र कतिले गराएछ भन्दैमा सबै जोसिने भन्ने चाहिँ हुँदो रहेनछ भन्ने लाग्छ मलाई होइन। सुरु सुरुमा स्टार्टिङमा आउने बित्तिकै मलाई युके यस्तो उस्तो ए पुरा पैसै फल्ने अथवा सुरु सुरुमा अब पैसा अब त्यति हुन्छ नि त, अब नेपालतिरको अवस्था र यहाँ आइसकेपछि मान्छेको अब सोच छुट्टै नै बदलिन्छ क्या। यहाँनिर काम गरेपछि आफ्नो आइरहेको त्यो देख्दाखेरि ओहो पैसा हुने रहेछ होइन, गर्न सकिँदो रहेछ, काम गऱ्यो भने चाहिँ दुःख गरेपछि चाहिँ हुँदो रहेछ भन्ने चाहिँ लाग्छ सुरु सुरुमा। तर यहाँनिर सबभन्दा इम्पोर्टेन्ट चाहिँ टाइम हो क्या। त्यो टाइमभित्र त्यो स्टुडेन्टले त्यो विद्यार्थीले त्यो गर्न सकेन भने पछि गएर त्यो समय मिस हुँदो रहेछ। किन भन्दाखेरि त्यो टाइममा मैले गरे भए चाहिँ यति म पछाडि आउँथेन होला, अथवा त्यो पैसा कमाएको भए त्यो टाइममा एउटा रिकभर गर्न एउटा ब्याकअप पनि हुन्थ्यो भन्ने जस्तो लाग्ने रहेछ। किन भन्दाखेरि आउने बित्तिकै कतिपय स्टुडेन्टले 5-6 महिनासम्म 3-4 महिनासम्म काम नपाएको अवस्था हामी सुनिरहेको हुन्छ होइन। काम जाऊ, युनि जाऊ, असाइनमेन्ट गर होइन, अनि त्यसपछि घरको खानेको सबै कुराहरूको टाइमिङ मिल्दैन, त्यो कुराहरूले पनि हल्का दिमाग अलिकति बोझ हुने टाइपको त्यस्तो त्यस्तो अवस्था आउँदो रहेछ होइन। हुन त विदेशमा सबै चारैतिर नै यस्तै हो, तर यो ठाउँतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब फी धेरै नै हुन्छ होइन, जति काम गर्यो।
काम गरेको सबै युनिभर्सिटीलाई नै दिनुपर्ने अवस्था आउँछ। अब त्यसमा अब घरतिर पठाउँछु भन्ने हो भने चाहिँ अब त्यो कसै कसैले गर्ने हो, कोही कोहीले गर्ने हो होइन, तर प्रायः जसो त्यो सकिँदैन भन्छु म। किन भन्दाखेरि स्टुडेन्टमा त्यसमा पनि ब्याचलरमा त अलिकति त्यो असम्भव नै छ। मास्टर्सको स्टुडेन्टहरूले चाहिँ अलिकति गर्न सक्छ, तर अहिलेको अवस्थामा काम पाउन गाह्रो छ। काम पायो भने पनि त्यो हामीहरूको ब्याचलर्समा चाहिँ अब फी तिर्नमै सबै कुराहरू जान्छ क्या होइन। अब त्यहीमा पनि टाइममा काम पायो भने त त्यो राम्रो हो, टाइममा काम पाएन भने साथीहरूसँग माग्यो, यताउता माग्यो, ऋण कार्यो, त्यतै यतै डुबिन्छ। अनि त्यसमा पनि अब घरतिर पनि अलिअलि ऋण पठाउनै पर्छ, ऋण लोन लिएर आएको हुन्छ हामी, पठाउने भन्ने हुन्छ, डिप्रेसन हुन्छ, स्टुडेन्टलाई एकदम तनाव पर्छ क्या होइन। त्यो कुरालाई चाहिँ एकदम स्मुथ लिनुपर्ने रहेछ भन्ने कुरा लाग्छ मलाई चाहिँ। अनि यहाँनिर फेरि कस्तो हुन्छ भन्दाखेरि ट्याक्क फुल टाइम हुन्छ, फुल टाइम फी तिर्ने सक्यो, फी तिर्ने एउटा टाइम ड्युरेसन दिइन्छ होइन। त्यो भित्र फी तिरेन भनेपछि अब सिधा कुनै एउटा हुँदैन होइन, मिलाउने कुराहरू केही हुँदैन, सिधा डिपोर्ट गरिदिन्छ होइन, भिजा विथड्र गरिदिन्छ, अनि सक्यो, सिधा नेपाल फर्किने हुन्छ होइन। म पनि नेपालमा हुँदाखेरि मलाई पनि सोच आउँथ्यो, सुरुमा जाँदाखेरि त गइन्छ नै होइन, पछि चाहिँ कसरी त्यहाँनिर सर्भाइभ गर्न सकिन्छ कि सकिँदैन होइन, एक्ज्याक्टली भन्ने कोही मान्छे हुँदैन होइन, यो कुराहरू भन्ने चाहिँ कोही कोही हुन्छ होइन। त्यही भएर केही मनमा खुल्दुली छ भने सिधा मलाई यसो कमेन्ट गर्न सक्नुहुन्छ र म रिप्लाई पनि दिनेछु। अनि त्यस पछाडि मेरो बायोमा लिङ्क पनि छ फेसबुक मेसेन्जर, इन्स्टाग्रामतिरको होइन, सो त्यहाँ गएर डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ मलाई। योभन्दा अगाडिको भिडियोलाई चाहिँ मैले मोटिभेट टाइपकै भिडियोहरू थियो क्या, सबै कुराहरू होइन, राम्रै छ भन्ने कुराहरू छ। तर यो भिडियो पनि त्यति नराम्रो चाहिँ होइन उनीहरूलाई, तर प्रायः जसो स्टुडेन्टको चाहिँ मैले देखेको आफै गर्न सकिँदैन भन्ने चाहिँ रहेछ। किन भन्दाखेरि म पनि कति साथीहरूसँग पैसा मागेर अथवा सापाटी लिएर नै मैले इनरोलमेन्ट गरेको अलिकति होइन। र तपाईँहरू पनि युके आउँदै हुनुहुन्छ र अगाडि प्रोसेस गरिराख्नु भएको छ भने चाहिँ यति मात्रैले चाहिँ हुँदैन, अरू भिडियोहरू पनि हेर्नुहोस् होइन, अरू रिसर्च गर्नुहोस् होइन। अहिले चाहिँ सबै कुराहरू हामीले अनलाइनमै पाउन सक्छौँ होइन, सबै कुराहरू यहाँको बारेमा। सो एकदम आफूलाई रिसर्चेबल होइन, एकदम मजाले सोचेर बुझेर मात्रै निर्णय लिनुहोला। यति भन्दै यो भिडियो राम्रो लाग्यो भने होइन, एकदम इन्फर्मेटिभ लाग्यो भने चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अर्को भिडियोमा भेटौँला। Thank you for watching guys, bye bye.